अघि माइक थिएन, अहिले चाहिँ माइकमै मेरो परिचय दिन चाहे। पहिले सुरु म सरिन तामाङ, गत 2079को सङ्घीय चुनावको चाहिँ उपविजेता। राजनीतिमा 14 वर्ष इजरायल बसेर आइयो। 4 वर्षमा आफू नजन्मेको थलो भए तापनि कर्मले डोराउँदै लाँदो रहेछ। यो मान्छेको मानव भएर जन्मिसकेपछि मरण र कर्मथलो अलग अलग हुँदो रहेछ भन्ने कुराको अनुभव चाहिँ मैले दह्रो पाएको छु। त्यसले गर्दाखेरि म सर्लाहीको मान्छे, 14 वर्ष इजरायल बसेर आयो। इजरायल बस्ने क्रममा मैले गरेका अनगिन्ती समाजसेवा कार्यक्रमहरू, विशेष गरेर वैदेशिक रोजगारमा फँसेका चेलीबेटीहरू, अन्याय अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध सामाजिक सञ्जाललाई एउटा प्लेटफर्म बनाएर आवाज उठाइरहेको अवस्थामा काम गर्दै आइरहेको थियो। जसअनुसार 2020मा म नेपाल आएँ। आए लगत्तै र अब भाग्यले राजनीतिमा डोर्यायो। जसअनुसार जो हिम्मत गरेपछि असम्भव भन्ने कुरा चाहिँ नहुँदो रहेछ भन्ने कुराको जग जाहेरै एउटा उदाहरण चाहिँ म आफूलाई नै दिन चाहन्छु। त्यसले गर्दाखेरि चाहिँ अब अहिलेको पृष्ठभूमिमा हेर्दै गर्दाखेरि अब हजुरहरूलाई म के चाहिँ भन्न चाहन्छु भन्दाखेरि, वर्षौँदेखि 33-40 वर्षदेखि हजुरहरूले मत दिँदै आउनुभएका पार्टी नेताहरूले आजसम्म देशको लागि के गरे, युवा पुस्ताहरूको लागि के गर्यो भन्ने कुराको मैले त्यसको पृष्ठभूमि र इतिहास बयान गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। यो कुराको जगजाहेर हजुरहरू आफै पनि एउटा ऐतिहासिक व्यक्ति विशेष हुनुहुन्छ। हामी त अब राजनीतिमा भर्खर आएको एउटा विद्यार्थी मात्रै हो भन्न रुचाउँछु। विशेष गरेर हामी, म मात्रै होइन कि हाम्रो राजसभा टिम सबै चाहिँ एउटा राजनीतिमा चाहिँ भर्खर पाइला चाल्दै गरेको एउटा विद्यार्थी हौँ हामी। त्यसैले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु यहाँ हजुरहरू सबैजनालाई भन्दाखेरि, 33-40 वर्षदेखिको राजनीति गर्दै आएकाहरू र अहिले भर्खर 2 वर्षदेखि 2-2.5 वर्ष भयो राष्ट्रिय स्वतन्त्र पार्टी उदयमान भएको। यो 2-2.5 वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको काम र कार्यविधिहरू के के थिए, के के गरे, यो विषयमा त हजुरहरू सबैजना जानकारी हुनुहुन्छ। र अब अहिले अब यस्तै हो, कहिलेकाहीँ कस्तो हुन्छ भने अहिले पनि हाम्रो नेपाली समाजमा कहिले सासूको पालो, कहिले बुहारीको पालो। अहिले भन्नै पर्दाखेरि सासूहरूलाई अति डर भइरहेको छ, बुहारीले ताला चाबी लिएपछि सासूको केही अधिकार लाग्दैन होला भन्ठानेर होला सासूले बुहारीलाई थुनाइ छाडे होइन। अबको युवा पुस्ताले अब आउने 84को चुनावको लागि टार्गेट गरिरहेको अवस्थामा अबको चुनाव 84 पछि चाहिँ हाम्रो अस्तित्व रहँदैन कि क्या हो भन्ने त्रासले यी 33 वर्षे बाहरूले उदाउँदै गरेको छोराहरूलाई अनेक अनेक राजनीतिक हत्कण्डा लगाएर अहिले सम्पत्ति शुद्धिकरणदेखि लिएर राजनीतिक भविष्य नै अन्धकारमा पुर्याउने जुन एउटा धृष्टता गरिरहेको छ, त्यो धृष्टतालाई त यहाँहरूले छर्लङ्गै बुझिराख्नुभएको छ। अहिले त पहिला पहिला पो मदन भण्डारीलाई त्रिशुलीमा झार्ने बेलामा त सामाजिक सञ्जाल पनि थिएन, अहिले त सामाजिक सञ्जाल छ। अहिलेको यो सामाजिक सञ्जाल पनि नभइदिएको भए हाम्रो रविजीलाई पनि चितवनबाट ल्याउँदै गर्दा त्रिशुलीको बाटो हुँदै लिएर आएको त हो, कतातिर लगिदिन्थ्यो, के गर्थ्यो थाहा हुँदैन थियो। तर हाम्रो अहिले यो युगमा एउटा यो सामाजिक सञ्जालको युगले गर्दाखेरि जे जस्तो भए पनि अलि मदन भण्डारीको जस्तो यो एउटा युगान्तकार नेतालाई जुन तरिकाले हत्या गरेको थियो, त्यो तरिकाले केही गर्न नसके तापनि एउटा मानसिक टर्चर दिएर, यातना दिएर जुन तरिकाले चाहिँ राजनीति भविष्य नै अन्धकार बनाउने प्रयास गरेको छ, यो प्रयासको अन्त अब छिटै हुँदैछ। हामीलाई यति चाहिँ विश्वास के लाग्छ भने नि, रविजीलाई त्यतिकै हामीलाई साथ दिएको होइन, वर्षौँदेखिको एउटा अमेरिका जस्तो देशमा बसेर आएर आफ्नो भविष्य नै अन्धकार बनाएर देशको भविष्य के गर्छु भनेर प्रवासमा बसेका युवाहरूलाई अब स्वदेश नेपाल आफ्नो देश फिर्ता ल्याउँछु भनेर प्रवासमा भएका जति पनि कार्ड लिएर बसेका नेपालीहरूलाई आफ्नो देशमा ल्याउन पाएदेखि हुन्थ्यो भन्ने एउटा सपना बोकेर आएको युवालाई अहिले जुन तरिकाले राजनीतिक हत्कण्डा अप्नाएर जुन थुन्ने अनेक अनेक प्रपञ्चहरू गरेको छ, अब यसको अन्त छिटै हुँदैछ भनेर यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
म चाहिँ अलिकति अर्को के पनि भन्न चाहेँ अन्तमा भन्दै गर्दा, म भाषण गर्न जान्ने मान्छे होइन, तर दलाल भ्रष्टाचारीहरू चाहिँ मसँग अलिकति डराउँछ है। विशेष गरेर चेलीबेटी बेच्ने दलालहरू, मेन पावर व्यवसायीहरू चाहिँ अलिकति थर्कमान हुन्छन् मसँग। त्यसले गर्दाखेरि चाहिँ अब यी भ्रष्ट दलालहरूको अन्त हुने हुने बेला भइसकेकोले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, तपाईँ युवा पुस्ताहरू जे जति हुनुहुन्छ, तपाईँ अग्रजहरू जे जस्तो हुनुहुन्छ, अब चाहिँ यसले फलानाले देख्ला कि चिल्लानाले देख्ला कि भनेर चाहिँ हात बाँधेर बस्ने दिन गयो। अब चाहिँ तपाईँको पुस्तालाई गर्न नसके तापनि अब आउने भविष्यको पुस्ताहरूलाई, अब आउने नाता नातिनीहरूको पुस्ताहरूलाई केही गर्नुपर्छ भनेर अब अगाडि बढेर हजुरले नयाँ पुस्ताहरूलाई साथ दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, आज हामी हाम्रो अब भर्खरको एउटा भनौँ न, एउटा भर्खरकै हजुर छोरी नातिनी उमेरको नानीहरू, आज म त नानी नै भन्छु है, नानीहरूको उमेरको सांसदहरू हुनुहुन्छ हाम्रो पार्टीमा। आज उहाँहरू किन आयो भन्नु आउनुभयो त उहाँहरूलाई के को कमी थियो र? उहाँहरू आफ्नो पढे लेखेको छ, सबै कुराको ज्ञान भइसकेको मान्छे छ, व्यक्ति विशेष भइसकेको मान्छेलाई राजनीतिमा आउन जरुरी थिएन। त्यसैले गर्दाखेरि अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नको निमित्त देश प्रदेशमा भएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू अब चाहिँ बेझिझक भएर धेरै पटक होइन, हामीले एक पटक मागेका छौँ, 84 मात्रै माग्छौँ। 84मा एकचोटि हजुरहरूले साथ दिनुहोला। स्थानीय तहदेखि प्रदेश, प्रदेशदेखि सङ्घसम्म कमसेकम एकपटक वर्षौँदेखि रविजीलाई एउटा प्रधानमन्त्रीको तह र तब्कामा पुगेको देखेर उहाँले देश चलाएको हेर्ने चाहना हुटुटी गएका नेपाली युवाहरू जति पनि हुनुहुन्छ, अब चाहिँ एकपटकको लागि रविजीलाई माथिसम्म एउटा प्रधानमन्त्रीको तहसम्म पुर्याउनको निमित्त अब हामी सबैजना एकचोटि ऐक्यबद्धता जनाउनुपर्छ जस्तो लाग्छ। 84मा भोट केमा? घन्टीमा। अब चाहिँ भोट दायाँ बायाँ हरियो घाँस, रुख पत्ता, अरे के भन्छ नि, घाम, टुप्रो लागेको घाम, उदाउन लागेको घाम केही नहेरिकन, अब घाँस काट्नलाई हँसिया हथौडा पनि चाहिन्छ भनेर त्यो पनि नहेरिकन, केही यताउता नहेरिकन, दायाँ बायाँ केही नहेरिकन भोट सिर्फ अब घन्टीमा, चौथो नम्बरमा आउँछन् हाम्रो घन्टीको भोट चुनाव चिन्ह, त्यसमा बेझिझक भएर आँखा चिम गरेर भोट दिएर अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई तिनै तहमा पुर्याउनु पर्छ भनेर म अनुरोध गर्न चाहन्छु। र आज एकदमै खुसी पनि लाग्यो, सबै जिल्लामा हाम्रो राम्रो भव्य उत्साह साथ जिल्ला भेला भइरहेको अवस्थामा धनकुटामा चाहिँ अलिकति मलाई चिन्ता लागेको थियो। म आफै धराने पनि भएको नाताले धरान र धनकुटा त हाम्रो त एकैछिनको बाटो पनि हो। धनकुटामा अलिकति हाम्रो कम थियो, अलिकति समिति गठन गर्न अलिकति गाह्रो भइरहेको अवस्थामा आज भाग्यवश माननीयज्यूको पुर्ख्यौली घर पनि पर्ने रहेछ र हाम्रो तुरन्त पनि भयो कमिटी गठनको निमित्त। जे जस्तो होस्, यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँबाट यो खुरापती दिमागबाट होइन कि यहीँबाट माया गरेर सबैजना ऐक्यबद्धता जनाएर अगाडि बढिदिनु म अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्गिन चाहन्छु। धेरै धेरै धन्यवाद हजुर।
चेली माननीय डाक्टर तोसिमा कार्कीलाई एकपटक जोरदार तालीले स्वागत गरौँ।